गुड आफ्टरनुन, नमस्ते। सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। हाम्रो फ्रिक्वेन्सी रहेको छ 96.1 मेगाहर्ज, 101.8 मेगाहर्ज पोखरा, धनगढी, नेपालगञ्ज र आसपासका क्षेत्रहरूमा। त्यस्तै हामीलाई संसारैबाट सुन्न सक्नुहुन्छ अनलाइन रेडियोको रूपमा। Log on to radiokantipur.ekantipur.com for that or download e-Kantipur app on your iOS and Android smart devices. हामीलाई सुन्न सक्नुहुन्छ हाम्रो स्मार्ट एप मार्फत पनि। र अहिले सुन्दै हुनुहुन्छ भने कार्यक्रम हो के छ नेपाल र प्रस्तुता हुँ म आशिष र मलाई टेक्निकली सपोर्ट गर्दै हुनुहुन्छ गङ्गाजीले। झलक पनि छ आज, गफगाफ पनि हुन्छ, फोन कल पनि लिन्छु, मेसेज पनि पढ्नेछु, तपाईँको सम्पूर्ण कुराहरू हुनेछन् भने एउटा सरप्राइज पनि छ तपाईँहरूको लागि। सरप्राइज के छ भन्ने कुरा जान्नको लागि त तपाईँले पुरा कार्यक्रम सुन्नुपर्ने हुनेछ। यो पहिलो हाफ भने कार्यक्रम के छ नेपाललाई प्रायोजन गरेको छ रिलायन्स पेन्ट्सले। र सदा झैँ आज पनि के छ नेपालमा के कस्ता गीत सङ्गीत छन् त्यो जान्नको लागि एकपटक सुन हाम्रो आजको लागि प्लेलिस्ट। यस, सुनिहाल्नुभयो आजको लागि प्लेलिस्ट र यो प्लेलिस्ट मलाई बनाउन हेल्प गर्नुभएको थियो कृष्णजीले र मैले भनिहालेँ तपाईँलाई आज सरप्राइज पनि रहेको छ के छ नेपालमा। के हो सरप्राइज त्यो जान्नको लागि त सुन्नै पर्ने हुन्छ के छ नेपाल 2 घन्टासम्मको लागि। फर्स्ट हाफ प्रायोजन गरेको छ रिलायन्स पेन्ट्सले। कल गर्न सक्नुहुन्छ हामीलाई, त्यसको लागि हाम्रो स्टुडियोको हटलाइन रहेको छ 55 41 906 906, डायल गरिहाल्नुहोस्, कल गरिहाल्नुहोस्, हामी उठाइहाल्छौँ। गङ्गाजी पहिलो कलरको हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो, नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
नमस्ते आशिष दाई।
नमस्ते नमस्ते भनेर पुरै कार्यक्रम बिताइदिने हो त?
एकदम आमा कति खुसी अरे क्या फेरि म त।
कति खुसी हुनुहुन्छ भन्नुहोस् त?
कति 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 खुसी खुसी अरे क्या। तर किन भन्नु न, मार्गी लागेर चाहिँ नाक साक सबै थुनेर चाहिँ अरे के अलिकति निको अवस्था अरे क्या।
यस्तो हो रे क्या भन्ने मान्छेको नाम के पर्यो रे?
बिराचोक मोरङबाट समीक्षा लिम्बू भन्ने मान्छे के।
समीक्षा लिम्बू। त्यही त, यति खुसी त अरू कोही हुनुहुन्न होला के छ नेपालमा फोन लागेर मसँग कुरा गर्न।
अब होला कि खोइ होला कोही कोही।
कस्तो रह्यो दसैँ तिहार?
दसैँ तिहार हेर्नु न, दसैँमा पनि बिरामी भयो, फेरि तिहारमा चाहिँ बिचमा एकदम अलिकति रमाइलो भएको थियो, फेरि अलिकति फेरि चिसोले होला अलिकति बिराम भयो भन्नुपर्छ।
तपाईँलाई र हाम्रो गङ्गाजीलाई भेटाइदिनु पर्यो। हाम्रो गङ्गाजीलाई पनि 12 महिना चाहिँ रुगा लाग्छ हो नि।
मलाई पनि त्यस्तै रुगा लागेको ल हिजो अस्तिसम्म त एकदम अझै दसैँमा चाहिँ झन् सोह्रै फाँसी गएर है तपाईँसँग बोल्दा त भनिरहेको थिएँ।
मैले चाहिँ यो संसारमा 12 महिना रुगा लाग्ने गङ्गाजी मात्र भन्ठानेको, अर्को एकजना समीक्षाजी पनि हुँदो रहेछ।
अब म पनि नि हौ, म पनि छु है।
ठिकै छ, यति खुसी हुनुहुन्छ होइन, मलाई त तपाईँलाई केही भएको छैन जस्तो लाग्छ कि।
अनि हो र, अनि के अरे, अनि यो के अरे एउटा गीत थियो नि, हो त्यो गीत सुनेर झन् म मरिमरि हाँस्दै थिएँ।
के गीत थियो? कुन गीत भन्नुहोस् त? कुन चाहिँ गीत भन्नुहोस् त?
झ्याप्पै झ्याप्पै कमाउने अरे क्या,
ए त्यो गीत कसले गाउनु भएको थाहा छ?
कसरी झ्याप्पै झ्याप्पै पनि कमाइन्छ।
त्यो गीत कसले गाउनु भएको थाहा छ?
खै सुगम पक्रेल जस्तो लाग्यो सोच्दै होइन।
होइन नि, त्यो गीत गाउनु हुने चाहिँ हाम्रो हरिवंश आचार्य हुनुहुन्छ।
ए हो, हरिवंश आचार्य रहेछ अनि राम्रो गीत गाउँछ त कुनै, झ्याप्पै झ्याप्पै पो कमाउने।
अनि अब यो अब सुनाउन त नभए यो गीत सुनाऊ होइन,
यही गीत आज सुन्नु पर्यो।
यो गीत सुनाउनु पर्दा को कसलाई सुनाउने 10 जना साथीहरू?
सुनाउनु पर्दाखेरि सर्वप्रथम तपाईँ हजुरले अनि हाम्रो प्रातिकमा रहने दादा हजुरले अनि केएफएम सुनेर बस्ने सम्पूर्ण मेरो साथीहरूले अनि 10 जना साथीहरू भन्नु पर्दाखेरि मेरो प्यारो छोरा हुनुहुन्छ सुगम लिम्बू, हाउसम्यान सुनिल लिम्बू, अनि बहिनी कञ्चन लिम्बू, अनि रिजन सुब्बा, अनि योगेन्द्र लिम्बू, अनि भाइ हुनुहुन्छ एक्सन विराज, अनि वरुण चञ्चले, सुरोज बराल, अनि मान्दज लामा, अनि किशोर कार्की, गीता केसी, अनि प्लास्टरमा रहने मेरो प्यारो बहिनी हुन्छ कल्पना लिम्बूलाई, अनि मलाई जो जतिले समीक्षा लिम्बू भनेर चिन्नुहुन्छ सम्पूर्ण मेरो साथीहरूले सुनाउन चाहन्छु भन्दै छुट्टिन्छु भाइ।
भन्दै लगायत सम्पूर्णलाई त अब ल हेर। हवस् त, बाई बाई। समीक्षाजी हुनुहुन्थ्यो है, उहाँको परिवारमा कति रमाइलो होला ल, घरको चाहिँ मान्छे नै यति रमाइलो भइसकेपछि होइन, एकजना छोरा हुनुहुन्छ, हस्बेन्ड हुनुहुन्छ, 3 जनाको परिवार छ, यति रमाइलो गर्ने मान्छे भइसकेपछि त कति रमाइलो हुन्छ होला। एनिवेज, तपाईँको यो खुसीमा चाहिँ कसैको आँखा नलागोस् भन्दै समीक्षाजीले चाहिँ एकदम हाँसी हाँसी रोज्नु भएको थियो। हरिवंश आचार्य र शशि रावलको आवाजमा रहेको छ जात्रा भन्ने नेपाली फिल्मबाट चाहिँ मैले यो राखेको छु। गीतको बोलै छ नोट नोट, सुनिहाल्नुहोस्।
Welcome back after that commercial break. सुन्दै हुनुहुन्छ के छ नेपाल आशिषको साथमा र तपाईँलाई भनेको सरप्राइज तपाईँले थाहा पाउनुहुनेछ। मैले भन्दै थिएँ सरप्राइज आइसक्नु भएको छ र उहाँको हुनुहुन्छ भन्ने कुरा त एकैछिनमा बताउँला, तर एक दुईवटा मेसेज पढ्न चाहन्छु के छ नेपालमा। गङ्गा जिमी हुनुहुन्छ कतारबाट, उहाँ लेख्नुहुन्छ मेरो घर त सङ्खुवासभा हो, अहिले कतारमा छु। मेरा साथीहरू मेनु याखा, अलिना याखा, सुमन, बबिता सुनवार, पार्वती खत्री पारू, युनिसा राई, दिवानी राई, मुना केसी लगायत सम्पूर्ण साथीहरूलाई मिस you भनिदिनुहोस् भनेर मेसेज छोड्नु भएको थियो। जितेन्द्र शिवा हुनुहुन्छ अल the way from Dhankuta, तर अहिले भने उहाँ हुनुहुन्छ साउदी अरबबाट र लेख्नुहुन्छ upcoming song I want to dedicate to my family, all friends and my sweetheart रजितालाई सुन्न अनि सुनाउन चाहन्छु। Okay, have a good day भनेर लेख्नुभएको छ। रूपा गुरुङ पनि लेख्नुहुन्छ स्याङ्जादेखि, उहाँ भन्नुहुन्छ upcoming song I want to dedicate it to specially Puja Gurung दिजुलाई र केएफएम सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूको लागि भन्नुहुन्छ। त्यस्तै विवेचना बोगटी हुनुहुन्छ भोजपुरदेखि, तर अहिले उहाँ हुनुहुन्छ विराटनगरमा। उहाँ लेख्नुहुन्छ अब बज्ने सङ हजुर लगायत केएफएम होल युनिटलाई अनि मलाई विवेचना भनेर चिन्नुहुने सम्पूर्णलाई। तपाईँ पनि आफ्नो मेसेज लेख्न सक्नुहुन्छ है। facebook.com/kantipurradio हाम्रो फेसबुक पेज रहेको छ र त्यहाँ गएर के छ नेपालको स्टेटस मुनि आफ्नो कमेन्ट्सहरू राख्न सक्नुहुन्छ, आफ्नो मेसेजहरू राख्न सक्नुहुन्छ भने 55 41 906मा तपाईँले कल गरेर गीत पनि सेलेक्ट गर्न सक्नुहुन्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा गङ्गाजी भने उहाँलाई पास गरिहाल्नुहोस्। हेलो,
हेलो, नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
बिना मगर, मोरङ दरबिसाबाट।
बिना मगर मोरङ कहाँबाट?
दरबिसाबाट।
बिनाजी बाटोतिर हुनुहुन्छ, कतातिर हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
हजुर।
हल्ला निकै आइरहेछ है पछाडि।
ए, म बसिरहेको थिएँ हो।
बस्न त बसिराख्नु भएको छ, कता हुनुहुन्छ?
ए, म घरमै हो।
घरमै पो हो?
हजुर।
अनि यस्तो हल्ला चाहिँ किन नि?
ए, रेडियो हो नि बजेको।
ए रेडियो त बन्द गर्नु पर्यो नि फोन गरेपछि,
ए, बन्द भइसक्यो नि।
बन्द भइसक्यो। अनि सुनाउनुहोस् आफ्नो खबर, आजकल के गर्दै हुनुहुन्छ?
आजकल बसी बसै हो, त्यतिकै हो, घरमा काम गरेर है।
अनि दसैँ तिहारमा टन्न खाएर मोटाइया छ कि छैन?
मोटाउने त त्यतिकै हो, सधैँ खाँदा पनि मोटाएकै हो, दसैँ तिहारमा खाएर मात्रै मोटाउने होइन नि त।
मेरो साथी एकजना त के भयो भन्दैछन् भने म त पानी खाएर पनि मोटाउँछु कि क्या हो, जे खाए पनि मोटाउँछु भन्दै थियो कि।
पानी त अब नियमित बिहान खायो भने त मोटाइहालिन्छ नि।
हो र?
हो नि।
यो त मलाई थाहा थिएन, मैले नयाँ कुरा थाहा पाएँ।
हो नि, पानी चाहिँ खानुपर्छ है बिहानै उठ्ने बित्तिकै होइन।
खाली पेटमा खानुपर्छ,
खाली पेटमा तातो पानी खानुपर्छ नि त।
त्यही भएर म पनि मोटाएछु कि क्या हो।
त्यो तामाको भाँडामा राखेको पानी खानुपर्छ क्या।
हो नि, तामाकै भाँडामा राखेर खाएको हो नि त, तर त्यो माझ्न चाहिँ साह्रै गाह्रो हुन्छ है।
साह्रै गाह्रो हुन्छ नि, अमिलोले मार्नुपर्छ नि त कागतीले।
खरानी र अमिलोले माझ्यो अनि फेरि त्यसपछि पानी खनाउने बेलामा बाहिरतिर पऱ्यो भने फेरि दाग बसिहाल्छ।
अनि त्यही त अनि।
आजकल त पाइँदो रहेछ कि त्यो बाहिरपट्टि स्टिल भएको, भित्र चाहिँ तामा भएको, त्यस्तो राख्नु।
त्यही त अनि, अब प्रविधिले जे पनि गरिरहेछ है अहिले चाहिँ।
बाहिर चाहिँ स्टिल हुन्छ, भित्र चाहिँ तामा हुन्छ, त्यो चाहिँ अलिक सजिलो हुँदो रहेछ है।
त्यही त हो नि।
ल झट्टै बजार गएर ल्याइहाल्नुहोस् है।
अनि के अरे दसैँ तिहार कस्तो भयो नि अनि हजुरको चाहिँ?
ए एकदमै रमाइलो भयो नि दसैँमा, यहाँ अब चङ्गाचेट भयो, यताउता भयो, तिहारमा रमाइलो गरियो होइन, अनि खाइयो ओरियो मोटाइयो, लुगा लाउन सकिया छैन, ठिक हुँदैन है।
ए हो र। आमा, त्यस्तो चाहिँ होइन होला है। अहिले पनि लुगा नलाइकन आउनु भयो र?
होइन भने हेर्नुहोस् न, पुरानो लुगा कुनै ठिक नभएर जात्रा भइरहेछ यहाँ।
हो र।
अनि
उतारकै लाउने बेला भइहालेछ नि।
अब सर्ट माथिको टाँक लायो तलको फुस्किन्छ, तल लायो माथि फुस्किन्छ है, यस्तो भइरहेछ, के गर्ने।
सिकाउनु भयो।
अब अहिले जाडो आएर सजिलो भयो क्या, डम्म ज्याकेट लायो अनि भाइ मोटाएछौ नि भन्नुभयो भने होइन लुगाले भन्न पाइयो।
बाहिरबाट ज्याकेट ल्यायो, भित्रबाट सेन्डो मात्रै लाउँदा भइहाल्यो नि है।
अनि त नि हो, त तपाईँलाई थाहा रहेछ। ल आज कुन गीत सुनाऊ तपाईँलाई?
हो नि। नवीन के भट्टराईको होइन, भन्न म सक्दिनँ भन्ने।
हो र, यो गीत सुनाउनु पर्दाखेरि विशेष 10 जना को को हुनुहुन्छ सम्झिन सक्?
हो नि। विशेष गरेर त अब सबैजना हुनुहुन्छ है, कसलाई पनि नाम लिउँ भन्न नमिल्ने है। सबैजनालाई कान्तिपुर एफएम सुनेर बस्नुहुने सम्पूर्णलाई अनि मेरो आफन्तलाई भन्दै bye bye।
हजुर, Okay, bye bye, thank you so much है। रमाइलो गफगाफ हुन्छ के छ नेपालमा सुन्दै हुनुहुन्छ म आशिषको साथमा। यो मङ्गलबारको दिन तपाईँले बिहानदेखि मलाई सुन्नुहुन्छ, बिहान 8 बजे the good morning सोमा भने अहिले के छ नेपालमा सुन्न सक्नुहुन्छ। पहिलो हाफलाई प्रायोजन गरेको छ रिलायन्स पेन्ट्सले। अब भने लाग्न चाहन्छौँ गीततर्फ र गीत रोजिसक्नु भएको छ नवीन के भट्टराईको आवाजमा रवि लामिछानेको लिरिक्स तथा म्युजिक भने नवीन के भट्टराईको रहेको छ नक्षत्र एल्बमबाट तिमीलाई मन पराउँछु। गङ्गाजी भेट्नुभएको भए भने गीत खोज्दै हुनुहुन्छ उहाँ। मिनवाइल तपाईँको एक दुईवटा मेसेज लिन चाहन्छु। फेसबुक पेजमा बिकी सिंह छेत्री हुनुहुन्छ, लेख्नुहुन्छ हेलो दाई नमस्ते भनेर वीरगन्जदेखि upcoming song I want to dedicate to my पग्ली girlfriend भन्नुभएको छ है। आफ्नो गर्लफ्रेन्डलाई पागलै बनाइदिनु भएको रहेछ आफ्नो मायामा बिकेजीले। यो चाहिँ ट्यालेन्ट हो क्या मान्छेको। एनिवेज, रियातमा हुनुहुन्छ मगर, रियातमा मगर हुनुहुन्छ कहाँदेखि भन्दा धनकुटादेखि। उहाँ लेख्नुहुन्छ कमिङ सङ अल my फ्रेन्ड्सहरूको लागि भनेर। त्यस्तै केशव बुढाथोकी हुनुहुन्छ, म तपाईँको यस कार्यक्रम मार्फत खोटाङमा रहनुहुने मेरो सम्पूर्ण घर परिवार लगायत मेरा मिडिया प्रेमी साथीहरू र फेसबुक साथीहरूलाई मिठो सम्झना अनि माया भन्दै तपाईँलाई पनि उस्तै सम्झना र माया छ है आशिषजी भनेर भन्नुभएको छ। केशवजी चाहिँ बाहिर हुनुहुन्छ, देश बाहिर, त्यसैले उहाँले यसो घर परिवारलाई सम्झिनलाई भ्याउनु भएको छ रहेछ आज। त्यस्तै हाम्रो साथी हुनुहुन्छ श्याम अधिकारी हुनुहुन्छ, उहाँ कहाँदेखि हुनुहुन्छ भने ठाउँ त उहाँको खोज्दैछु, झापादेखि हुनुहुँदो रहेछ उहाँ। र उहाँले भन्नुहुन्छ यो प्रोग्राम मार्फत कमिङ सङ प्रियङ्का डङ्गोल, अन्जु मुस्कान, कल्पना श्रेष्ठ, ऋषिका बस्नेत, उमा सापकोटा, रियातमा मगर, मन्जु मगर भनेर थुप्रै साथीको नाम लिनुभएको छ। सम्पूर्णलाई त मैले भन्न सकिनँ, तर श्याम अधिकारी भनेर चिन्नुहुने सम्पूर्णको लागि उहाँले डेडिकेट गर्नुभएको छ। गीत रेडी भयो त गङ्गाजी, यसै बिचमा भइसक्यो। नवीन के भट्टराई गाउँदै हुनुहुन्छ तिमीलाई मन पराउँछु। गङ्गाजी हुनुहुन्छ प्रविधिमा, आशिष छु यहाँ तपाईँहरूलाई एन्टरटेन गर्दै। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। अहिले कतै जाँदै हुनुहुन्छ, गाडीमा हुनुहुन्छ, बसिरहनु भएको छ, खाजा खाने बेला भयो, रेडियो सुन्दै हुनुहुन्छ भने स्वागत गर्न चाहन्छु पुनः एकपटक के छ नेपाल कार्यक्रममा। तपाईँले आइतबारदेखि शुक्रबारसम्म विभिन्न आरजेहरूको साथमा सुन्न सक्नुहुन्छ। दिउँसो 1 बजेदेखि 3 बजेसम्म गीत सङ्गीत सुन्दै रमाइला मिठा गफगाफ गर्दै तपाईँहरूले सुनाउन चाहनुभएको व्यक्तिलाई आफ्नो मेसेज र गीत सुनाउँदै र यही क्रममा अर्को एकजना कलर लिन चाहन्छु अहिलेको लागि। को हुनुहुन्छ हाम्रो लाइन 55 41 906 को लाइनमा, उहाँलाई स्वागत गरौँ। हेलो
आशिष दाइ नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म बिर्तामोडबाट अनामिका बस्नेत अनि ब्राकेटमा चाहिँ विष्ट।
अनामिका बस्नेत ब्राकेटमा विष्ट भन्नुभयो होइन?
हजुर।
अनामिकाजी पहिला आउनु भएको थियो हो रेडियो कान्तिपुर?
हजुर।
पहिला एकचोटि रेडियो कान्तिपुर आउनु भएको थियो हो?
अँ छैन दादा म त।
छैन है। अनि यो अनामिका बस्नेत ब्राकेटमा विष्ट कहिलेदेखि भयो?
हजुर। अँ भइसक्यो दाइ, झन्डै 8-9 महिनै।
8-9 महिना भइसक्यो, धेरै भएर हिँड्छ है।
हजुर। हजुर।
अनि तपाईँको चाहिँ उहाँ तपाईँले आफै छान्नु भएको कि घरबाट छानिदिनु भयो?
आफै भन्नुपर्छ दादा।
आफै छानिदिनु भयो भनेपछि मिलाएर बुझ्नु पर्दाखेरि लभ म्यारिज।
हजुर। हजुर।
आमामामा, लभ भएको चाहिँ कति भयो नि?
नभन्नु होला दाइ।
किन घरमा मार्छ नि क्या? घरमा त मैले चिनेको छैन, यो केटा मन पऱ्यो मन पऱ्यो जस्तो लागेको छ मात्र भने जस्तो हो।
ए होइन।
जे होस् रमाइलोसँग बितिरहेको छ जिन्दगी होइन?
अँ रमाइलै छ दादा यतिखेरसम्म चाहिँ, अब आउने दिन चाहिँ थाहा छैन कस्तो हुने हो।
आउने दिन थाहा त हुँदैन, तर अब आज जस्तो भयो त्यस्तै भोलिको रिजल्ट देखिने हो होइन?
हजुर।
राम्रोसँग बिताउनु होला। अब मलाई त के भन्नुहुन्छ, आफूले त बिहा गरेको छैन, हेर्नुहोस् मलाई थाहा छैन, तपाईँलाई थाहा होला मलाई भन्दा बढी होइन?
हजुर।
जे जसरी हुन्छ समझदारीमा तपाईँहरूको लाइफ एकदमै राम्रो होस्। बिहामा त बोलाउनु भएन, तर अहिले नै धन्यवाद के अरे शुभकामना चाहिँ भन्छु है।
ए हुन्छ।
अनि तपाईँले जस राम्रोसँग बसिरहनु भएको छ भनेपछि अहिले चाहिँ के गर्दै हुनुहुन्छ?
अहिले त ठ्याक्कै बसिरहेको थिएँ, ठ्याक्कै गीताले पनि सम्झेको छ आशिष दाइलाई भनिदिनु भन्दै थियो, कसको फोन लाग्ने भनेको मेरै लाग्यो है ह्याप्पी।
यस्तो है, उहाँ पनि छेउमै हुनुहुन्छ कि मेसेजबाट भन्नुभयो?
अनि होइन फोनमा कुरा हुँदै थियो, अनि कसको फोन छिटो लाग्ने भनेको मेरै लाग्यो क्या ट्याक्कैसँगले।
ए ल, तपाईँले उहाँलाई सम्झिनु होला त्यसो भए त होइन?
हजुर।
कुन गीत सुनाउ आज?
आज तपाईँकै चोइसमा बजाइदिनु ल दा।
मेरै चोइसमा हेर्नुहोस्, मेरो चोइसमा मलाई एउटा हिन्दी गीत म बजाउँछु बजाउँछु है त।
हुन्छ।
यो चाहिँ मैले अब हुन त तपाईँको अब बिहा भइसक्यो, लभ पनि पर्या भन्नुहुन्छ, तर यो गीत चाहिँ अलिकति हार्ट ब्रोकन टाइपको छ होइन?
ए हजुर।
यो गीत कुन हो म बताइ नै हाल्छु, तर तपाईँले चाहिँ 10 जनालाई सम्झिहाल्नुहोस्।
फर्स्ट अफ अल त एकदम ह्यान्डसम हुँदो रहेछ है तपाईँ, फेसबुकमा मैले देखेँ है तपाईँलाई नै होइन।
हजुर,
अनि त्यसै गरी प्राविधिकमा गङ्गा दाइलाई पनि धेरै मिस गरिरहेको छु दादा भन्न चाहन्छु।
अनि 10 जना भन्नुभयो त मेरो यो चाहिँ हस्बेन्ड हुन्छ युवराज विष्टको लागि स्पेसल राम्रो गीत सुन्नु भन्छु।
हजुर,
अनि लभली साथी छ गीता केसी, अनि गणेश श्रेष्ठ दाईको बर्थडे आउँदैछ, तुलासा दिदीको बर्थडे आउँदैछ, दुवैजनालाई एडभान्समा ह्याप्पी बर्थडे टु you भन्छु। अनि लखनपुरमा प्यारो साथी छ दिपक कार्की, अनि एकदम प्यारो दाई हुन्छ आरके थापा दाईलाई पनि धेरै मिस गरिरहेको छु दादा भन्छु। अनि भेडेटारमा छिन् रितु सुब्बा, अनि भाइ छन् विराज विष्ट, अनि समीक्षा लिम्बू, वरुण सञ्चल र अनि एकजना बाँकी छ, अनि एक्सन विराजलाई पनि धेरै मिस गरिरहेको छु भन्दा हजुरलाई बाई बाई।
10 जना भएन त? ए हस्, धन्यवाद, thank you so much. र उहाँले त मलाई रोज्न लगाइहाल्नुभयो र मैले अस्ति मात्र एउटा मुभी हेरेको थिएँ, हिन्दी मुभी ए दिल है मुस्किल भन्ने। यो मुभी अब जस्तो भए पनि गीत चाहिँ मलाई साह्रै मन परेको थियो। अरिजित सिंहको आवाजमा रहेको छ चन्ना मेरिया भन्ने गुगलको गीत तपाईँहरूको लागि मात्र के छ नेपालमा। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्नुहुने सम्पूर्ण श्रोतालाई पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम के छ नेपालमा। यो पहिलो हाफलाई प्रायोजन गरेको छ रिलायन्स पेन्ट्सले। आशिष छु, मसँग हुनुहुन्छ गङ्गाजी र मसँग अर्को एकजना साथी पनि हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो सरप्राइज गेस्ट हुनुभएको छ र हामी यो दोस्रो हाफमा के छ नेपालको उहाँलाई निम्त्याउनेछौँ स्टुडियोमा। तपाईँलाई आफ्नो मनमा लागेका कुराहरू उहाँलाई फिडब्याक दिन सक्नुहुन्छ, प्रतिक्रियाहरू छोड्न सक्नुहुन्छ र कुनै पनि त्यस्ता कुराहरू छन् जो उहाँलाई तपाईँले सोध्न चाहनुहुन्छ भने तपाईँले कल गरेर पनि सोध्न सक्नुहुन्छ भने फेसबुक मार्फत पनि तपाईँले उहाँलाई राख्न सक्नुहुन्छ। को हुनुहुन्छ उहाँ अहिले त भन्दिनँ, तपाईँले दोस्रो हाफ सुन्नुपर्नेछ के छ नेपालको। यतिखेर भने मेसेज लिन चाहन्छु। युवराज भट्टराईजी हुनुहुन्छ, रेडियो कान्तिपुरका श्रोता महानुभावहरूलाई सुनाइदिनु हुन अनुरोध गर्दछु भन्नुहुन्छ। के भन्दाखेरि सानो कुरा भन्नुभएको छ। उहाँ के लेख्नुहुन्छ, प्रकृति नै यस्तो छ कि संसारमा जन्मेका सबै जसोले बाँच्नका लागि केही न केही त गर्नुपर्छ। विशेष त मान्छेले झनै यो नियम तोड्नै सक्दैन। त्यो कुरो यति मात्र छ, मान्छेले आफ्नो काम गरे मालिक हुन्छ र त्यो गर्न अलिक गाह्रो हुन्छ भनेर लेख्नुभएको छ। उहाँलाई कसैप्रति चाहिँ चित्त दुखाइ हो कि वा केही हो, उहाँले यति आफ्नो कुरा राखिदिनुहोस् है भन्नुभएकोले कारणले गर्दा मैले राखिदिएको मात्र हो। अहिले भने कल लिउँ होला, को हुनुहुन्छ लाइनमा, उहाँलाई स्वागत गर्छु। हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते, म प्रकाश लिटल सुसेली। हजुर
प्रकाश लुइटेल सुसेली हुनुहुन्छ। के छ हालखबर?
ठिक छ। आज मेरो एकैचोटि फोन ट्याक्कै डायल गरेको थिएँ, ठ्याक्कै फोन पनि लाग्यो, होल्डमा पनि राखिनँ, खुसी लाग्यो आज।
बाटो बिर्सिहाल्नुभयो रेडियो कान्तिपुरको, के गर्नु, फोन त उठाउनै पर्यो।
बाटो बिर्सेको छैन हजुर, एक दिन आउँछु नि, चहलपहल गर्दै आउँछु।
अनि फोन उठायो भन्दाखेरि फेरि साथीहरूले सोच्नु होला फोन चाहिँ हामीले थाहा पाएर उठाउँछौँ, त्यस्तो केही होइन, उहाँको अब भाग्य चम्किएको छ है।
ए हजुर हजुर एकदम। म प्रायः
अनि हजुर भन्नुहोस् न,
सधैँ त गर्दिनँ नि त, कहिले कहीँ मात्रै गर्छु।
कहिलेकाहीँ गरे पनि अब त्यो लाग्ने नलाग्ने भन्ने कुरा चाहिँ हाम्रो हातमा छैन मात्र भन्न खोजेँ क्या मैले चाहिँ, बुझ्नु न होइन।
एकदम हो हजुर।
अब छुट्टी छुट्टी सक्यो, ब्याक टु वर्क होइन त प्रकाशजी?
हजुर हजुर, अब दसैँ तिहार छठ सबै सकियो, पैसा पनि सकियो, अब कमाउन फेरि लाग्नु पऱ्यो नि।
होइन, यो पैसा सकाउने गरेर गर्नु चाहिँ के भयो क्या, दक्षिणा त दिनु भएन होला।
होइन होइन, अब जे भए पनि सकियो नि, अब यताउता त्यही त हो नि।
ठिकै छ, ठिकै छ, दसैँमा यस्तै त हो नि होइन, पेस्की पनि त पाइन्छ नि खर्च हुन्छ भनेर होइन र?
हजुर हो, त्यसकीले किन पुग्छ र हजुर, अलि अगाडिदेखि नै सञ्चय गरेर राख्नु पऱ्यो नि।
हो, मैले दसैँ अगाडि हो कि कहिले तपाईँले ठ्याक्क फोन लाग्दाखेरि पैसा चाहिँ रेडी छ भन्दै हुनुहुन्थ्यो क्यारे होइन?
त्यो पैसा कहाँ पुगिहाल्यो नि हजुर।
जाडोले कतिको छुवाछ त प्रकाशजीलाई?
हजुर
जाडोले कतिको छोयो
जाडो सुरु भयो त काठमाडौँमा लगभग।
है?
हजुर हो, ज्याकेट डाउन ज्याकेट लगाएको छैन, जस सानो जस ठिकैको ज्याकेट लगाएको छु।
बिहान बेलुका त चिसै छ नि। ल आज कुन गीत सुनाउँ तपाईँलाई?
मलाई चाहिँ यो लभ you जिन्दगीको सुनाइदिनु न,
मुभी हेर्न जानुहुन्छ यो?
यो खै जानु पर्ला कि भन्दैछु, अब शनिबार कस्तो फुर्सद हुन्छ।
हो, मैले अघि चाहिँ यो जात्रा भन्ने फिल्म चाहिँ म हेर्न जान्छु होला जस्तो लागिरहेको थिएँ नि, यो शुक्रबार रिलिज हुँदो रहेछ।
ए हजुर,
गीत सुन्नुभयो नोट नोट भन्ने?
त्यो मैले सुनेको छुइनँ हौ, सुन्छु।
एकचोटि सुन्नु होला, रमाइलो गीत छ हरिवंश आचार्यको आवाजमा।
ए ए ए ए अघि बजेको ए ए त्यही र नि, म हरिवंश आचार्यको पुरानो गीत त होइन, पुरानो गीत त प्रायः सुनेको छु, यो नयाँ गीत कहाँबाट आयो भन्दै थिएँ, लेख्न पनि राखेको छु हरिवंश आचार्य टिपेर राखेको थिएँ कि हरिवंश आचार्यको भन्दा लाइनमा।
हजुर हो नि, यो चाहिँ शुक्रबार जात्रा भन्ने फिल्म रिलिज हुँदो रहेछ, त्यो मुभीबाट चाहिँ गीत हो होइन।
हजुर हजुर,
यसो मैले चाहिँ त्यो मुभी हेर्न जाने विचार गरेको छु। ठिक छ, तपाईँ लभ you जिन्दगी हेरेर मलाई भन्नु होला, म पनि राम्रो रहेछ भने जाउँला होइन।
ए हुन्छ,
डियर जिन्दगी होइन त त्यो फिल्मको नाम?
हजुर हजुर।
ल तपाईँले यो गीत कसलाई डेडिकेट गर्न चाहनुहुन्छ त भन्नुहोस्।
यो गीत डेडिकेट
10जना है फेरि।
गर्नुपर्दा आगामी दिनमा जन्मदिन मनाउने गणेश श्रेष्ठ हुनुहुन्छ, अनि त्यस पछाडि मेरो एकदमै प्यारो साथी हुनुहुन्छ गोरपाटीतिर वरुण चञ्चले भाइ, उहाँको लागि, पार्वती खत्री पारूको लागि, अनि विनोद श्रेष्ठको लागि, अनि रामकुमार थापाको लागि, अनि लक्ष्मी राई भोजपुरतिर हुनुहुन्छ उहाँको लागि, बसन्त राईको लागि, अनि सम्धिनी हुनुहुन्छ घायल रमा राई उहाँको लागि, अनि दिपराज वालिङ पूर्वलिङको लागि, दिपेश खवासको लागि, अनि खड्ग सुब्ब र कैलाश कटवालको लागि भन्दै हजुरबाट छुट्टिन्छ।
भन्दै सम्पूर्ण साथीहरूको लागि।
हस्त नमस्ते भाइ।
हस्, thank you so much Prakash Little Sushili हुनुहुन्थ्यो, गीत रुचिसक्नु भएको छ। त्यही गीतसँगै हामी जहाँसम्म लाग्छ यो फर्स्ट हाफलाई यहीँ अन्त्य गर्नेछौँ र यो फर्स्ट हाफ के छ नेपालको प्रायोजन गरेको थियो रिलायन्स पेन्ट्सले। दोस्रो हाफमा मसँग एकदमै विशेष व्यक्तित्व हुनुहुन्छ, साथी भनौँ उहाँ हुनुहुन्छ, चर्चित गायक हुनुहुन्छ जे होस् अहिले नेपाली साङ्गीतिक क्षेत्रमा। उहाँलाई मैले निम्त्याउनेछु र दोस्रो हाफमा तपाईँलाई उहाँसँग केही कुराकानी गर्न मन छ भने तपाईँले आफ्ना प्रश्नहरू राख्न सक्नुहुन्छ। भलाकुसारी गर्नको लागि मैले बोलाइसकेँ, बाहिर हुनुहुन्छ उहाँ, को हुनुहुन्छ त्यसको लागि त सेकेन्ड हाफ सुन्नै पर्नेछ। अहिले भने लागौँ गीततर्फ। गीतपछि probably will go for Kantipur diary 2 बजेको, त्यसपछि हामी फिर्ता आउने नै छौँ। अहिलेको लागि लभ you Jindagi. Welcome back to Ke Chha Nepal on Radio Kantipur, radio राष्ट्रको सुन्दै हुनुहुन्छ आशिषको साथमा। र अहिले तपाईँले फेसबुक चलाउँदै हुनुहुन्छ भने र कान्तिपुरको तपाईँले लाइक गर्नुभएको छ रेडियो कान्तिपुरको पेज भने तपाईँले चाहिँ एउटा नोटिफिकेसन टक्लक्क देख्नुहुन्छ रेडियो कान्तिपुर is live भनेर, र लाइभ हेर्न सक्नुहुन्छ हामीलाई। मसँग हुनुहुन्छ हाम्रो आजको सरप्राइज पाहुना हुनुहुन्छ र उहाँलाई चाहिँ अब पहिला गीतै गाएर चाहिँ इन्ट्रोडक्सन गराउनुपर्छ कि जस्तो लागिरहेछ, के छ विचार?
अनि ठिक छ, म रेडी।
ल एउटा गीत गाइदिइहाल्नुहोस्, मान्छेहरूले चिनिहाल्नुहुन्छ।
म चाहिँ ओके नभनिकन गाइदिन्छु।
हुन्छ।
देख न चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र। बिराना देशका बिराना चलचल्ती, बिराना मान्छेका बिराना पिरती, ठाउँ बिराना भए पनि यो मन तम्रा काखैमा। देख न चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र हो, तम्रा नि हाम्रा बाहेक को छ र। Thank you.
Alright, सुनिहाल्नुभयो तपाईँले। फेसबुकमा त अब देखेर पनि चिनिसक्नुभयो होला। उहाँ हुनुहुन्छ यहाँ मसँग हुनुहुन्छ गायक कृष्ण काफ्लेज्यू। र यो गीत सुनिसकेपछि त पक्कै पनि तपाईँले चिनिहाल्नुभयो होला उहाँलाई। उहाँको यो गीत जुन छक्का पन्जा मुभीबाट रहेको थियो निकै नै हिट भयो। र त्यसपछि त अब कृष्णजी तपाईँको त के भन्ने, मान्छेहरूले नचिन्ने त फ्यान फलोइङ त धेरै बढ्यो होला है।
एकदमै राम्रो भयो अहिले चाहिँ।
अनि पछि फेरि आएर असोज महिनामा रेडियो कान्तिपुरको चाहिँ हटसट हुनुहुन्थ्यो तपाईँ, र तपाईँको गीत पनि आएको थियो।
असोज महिनामा हटसट पनि बसेँ हो मेरो एल्बमबाट लाइँदैन माया पिरती।
हजुर। र त्यो गीत पनि हाम्रो श्रोताले धेरै मन पराइदिनु भएको गीत हो।
हो एकदमै एकदमै राम्रो प्रतिक्रिया पाएँ। Thank you so much again.
र त्यसमा अझ खुसीको कुरा के छ भने उहाँले त्यो गीतको म्युजिक भिडियो पनि ल्याइसक्नुभयो।
Video पनि ल्याइसकेको छु र आज यहीँबाट म देखाउन पनि चाहन्छु।
र फेरि त्यति मात्र होइन, हाम्रो श्रोतालाई के पनि भनिदिउँ भने उहाँले चाहिँ गाउन त गाउनुभएछ, मिठो छ, तर म्युजिक भिडियोमा एक्टिङ पनि गर्नुभएको छ है।
हजुर हजुर,
पहिलोचोटि हो त्यो।
म पहिल्यैदेखि तितो सत्यदेखि नै मैले एक्टिङहरू गर्दै आइरहेको मैले होइन।
अब सोच्नु पर्यो श्रोताले, ती त सत्यमा कहाँनिर कृष्ण काफ्ले भनेर।
हो, अनि तितो सत्यदेखि अनि दुई चारवटा मुभीहरूमा पनि मैले अनुभव बटुल्दै आइरहेको थिएँ पहिल्यैदेखि, करिब 3-4 वर्ष पहिलाको कुरा हो यो होइन। र अनि त्यही हौसलाले पनि मलाई क्यामेरा फेसमा स्क्रिन फेस राम्रो आउँछ भन्ने प्रतिक्रिया मैले पाइरहन्थेँ। मेरो स्क्रिन फेस राम्रो रहेछ भन्ने म भिडियो खेलेपछि थाहा पाएँ होइन। र अनि त्यही मेरो फ्यानहरूको, आफन्तहरूको, दर्शकहरूको मायाले नै मैले भिडियोमा यति राम्रो प्रतिक्रिया दिनुभएको छ भने किन ट्राई नगरौँ त भनेर मैले कोसिस गरेको हुँ र जस स्वरूप पनि राम्रै प्रतिक्रिया पाइरहेको छु मैले।
तर अब तितो सत्य भन्नुभयो होइन, तितो सत्यमा त अब बेग्लै एक्टिङ भयो, यसमा फेरि तपाईँको बेग्लै एक्टिङ छ, यसमा फरक छ होइन।
हजुर, बेग्लै एक्टिङ हो हो हो
गीत अनुसारको म्युजिक भिडियो बनेको छ र म्युजिक भिडियोमा जुन स्टोरी चाहिँ फ्रेम गरिएको छ त्यही अनुसार तपाईँको एक्टिङ रहेको छ।
हो हो।
कस्तो छ भन्ने कुरा त तपाईँले भिडियो नै हेर्नुपर्छ श्रोता, हेर्नुहोस्। तर आज हामी यही म्युजिक भिडियोको कुराकानी त्यस्तै कृष्ण काफ्लेसँग यसो भलाकुसारी गर्नेछौँ। तपाईँ पनि कल गर्नुहोस्, तपाईँलाई उहाँको गीत कतिको मनपर्छ, उहाँलाई केही सजेसन दिन चाहनुहुन्छ, फिडब्याक दिन चाहनुहुन्छ भने कल गर्नुहोस्। 55 41 906 हाम्रो स्टुडियो हटलाइन रहेको छ।
प्लिज।
अहिलेको लागि भने चाहिँ उहाँको असोज महिनाको लागि हटसट हुनुभएको जुन गीत थियो उहाँको एल्बमबाट लाइँदैन माया पिरती, यो गीत हामी सुन्छौँ। त्यसपछि तपाईँको कल पनि लिउँला। त्यस्तै फेसबुकमा तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ भने तपाईँले त्यहाँ पनि आफ्ना जिज्ञासाहरू, आफ्ना प्रतिक्रिया राख्न सक्नुहुन्छ। के छ नेपाल सुन्दै हुनुहुन्छ मात्र रेडियो कान्तिपुरमा। Welcome back one more time. सुन्दै हुनुहुन्छ के छ नेपाल आशिषको साथमा र मलाई साथ दिन आइपुगिसक्नु भएको छ कृष्ण काफ्ले। त्यस्तै हुनुहुन्छ गङ्गाजी पनि साइडमा। कृष्ण काफ्लेजी, के छ त हालखबर? यहाँ हामी के छ नेपालमा सोध्ने नै त्यही गर्छौँ। के छ तपाईँको हालखबर भन्नुहोस्।
मेरो एकदमै ठिक छ। पछिल्लो क्रममा एकदमै गीतले चर्चा पाएको कारणले मिडियामा म पनि अलिअलि छाउन पाएको छु, दुकुर्न पाएको छु होइन, र प्रोग्रामहरूमा। अनि भर्खरै दसैँ तिहार पनि सकिएको छ, एकदमै रमाइलो गरी बित्यो मेरो यसपालिको दसैँ तिहारहरू। गीत सङ्गीतमा चर्चा पाएको कारणले पनि प्रोग्रामहरूमा बढी इन्जोय गरेर मैले बिताउन पाएँ। अनि बिजी बिजी छु, खुसी छु
अब सधैँ मैले तपाईँलाई भेट्दाखेरि तपाईँ एकदम टिपटप चिटिक्क परेर आउनुहुन्छ, सधैँ नै यस्तै हो कि होइन? कान्तिपुर जाँदा चाहिँ ड्रेसअप गरेर आउँ।
होइन। त्यसको लागि thank you so much. किन पनि भने राम्रो मान्छेले जस्तो मान्छेलाई पनि राम्रै देख्छ, राम्रै भन्छ। हजुर अभियसली ह्यान्डसम हुनुहुन्छ, यस्तो राम्रो हुनुहुन्छ, यस्तो राम्रो मान्छेले नराम्रो कसैलाई भन्नै सक्नुहुन्न। त्यसको लागि म आफूलाई लक्की ठान्छु अरे।
अब त्यो भनिकन पनि होइन, म्युजिक भिडियो चाहिँ आफै खेल्नुभयो।
हजुर
यसो सुनाउनुहोस् न, म्युजिक भिडियो कतिको जरुरी छ अहिलेको मिडिया फिल्डलाई हेर्दाखेरि? अब गीत तपाईँको राम्रै गइरहेछ अडियोमा होइन, रेडियोमा बजि नै रहेको छ भनेपछि होइन म्युजिक भिडियो खासमा यो कुरा चाहिँ मैले श्रोतालाई भन्नै पर्छ, किनभने यो म्युजिक भिडियो आज बनायो होइन, यो म्युजिक भिडियो कृष्णजीले यहाँ आउने बेलामा हटसट हुने बेलामा त्यही बेला रेडी भइसकेको, कुरेर होइन राइट टाइमको लागि भनेर कुरेर दसैँ तिहार आयो यसपछि भनेर बसेको, त्यति नै खेर बनाइसक्नु भएको थियो भनेपछि तपाईँले केही न केही त सोच्नु भएको होला म्युजिक भिडियो चाहिन्छ भन्ने।
हजुर हजुर, होइन, हो पहिल्यै रेडी भइसकेको थियो, हो एकदम हो।
के लाग्छ तपाईँलाई?
मैले त्यो कुर्नुको कारण चाहिँ म हर्षट पनि बसेँ असोज महिनाभरि रेडियो कान्तिपुरमा होइन, र हर्षट गरे लगत्तै मैले भिडियो रिलिज गर्छु कान्तिपुरबाट भनेर पनि मैले त्यसलाई वेट गरेँ एउटा कुरो होइन। र भिडियो बनाउन जरुरी किन पनि छ भने आजकल गीतहरू कम्पिटिसन एकदमै हाई छ होइन, गीत जस्तो भन्यो त्यस्तै गीतहरू एकदमै धेरै रेकर्ड हुने गरेको छ। र अनि भिडियो बनाइसके पछाडिको धेरै फाइदाहरू गीतले सपोर्ट पाउने भन होइन, अनि टेलिभिजनमा बज्ने भयो, अनि ल भिडियो निकाले पछाडि इन्टरभ्यूहरूमा पनि अब जान पाइने भयो, जस्तै भिडियो इन्टरभ्यूहरूमा टेलिभिजनहरूमा होइन। अनि अडियो मात्रै निकालेको आर्टिस्टहरूलाई अलि पत्याउने त्यो सिस्टम हराउँदै गएको कि भन्ने मलाई लाग्छ होइन।
हजुर।
मैले पहिल्यैदेखि नै त्यो भोग्दै भोग्दै आएको कारणले, गर्दा गर्दै आएको कारणले। र अनि आफैमा राम्रो एउटा अडियो गीत पनि रेडी भएको थियो, लाइँदैन माया पिरती, अनि जसमा पुरुषोत्तम नेउपानेको सङ्गीत र विक्रम सुन्दासको सङ्गीत अनि गोपाल रसाइली दाईको एरेन्जमा मेरो आवाज थियो। अनि यति राम्रो गीतलाई भिडियो नबनाइकन मेरो मनै खुसी भएन।
हजुर।
अनि त्यो किन पनि भने अडियो मात्रै बनाएर एक त मेरो अडियो मात्रै दिने बित्तिकै मैले सपोर्ट पाउँदिनँ, रेडियोमा पनि त्यो एल्बमको एउटा पहिचानै छैन भने त्यो गीत एउटा अनाथ जस्तै हुँदो रहेछ मलाई लागेको। र भिडियो बनाउने बित्तिकै मैले, र हुन त मैले अडियो कान्तिपुरबाट हर्षट बस्ने बित्तिकै मैले कति राम्रो प्रतिक्रिया पाएँ अडियोबाट, किनकि यहाँको दर्शकहरू, यहाँको श्रोताहरू एकदमै हेभी हुनुहुन्छ, देशदेखि विदेशसम्म कान्तिपुर रेडियो कान्तिपुर सुन्नुहुन्छ होइन, उहाँको धेरै नै माया पाउन सफल भएँ। र त्यस लगत्तै अब भिडियो पनि मैले युट्युबमा हालेको छु र यहाँबाट पनि रिलिज गर्छु अहिले मैले। र भिडियोमा पनि एकदमै राम्रो प्रतिक्रिया मैले पाएको छु। किन पनि एउटा म एउटा आफैमा आर्टिस्ट सिङ्गर भएर पनि किन खेलेको भन्ने कुरा आयो भने अब धेरैजनाले मलाई पहिला लिपसिङमा पनि देख्नु भएको थियो बाँकी सङहरूमा पहिलाकोमा, तपाईँ आफै स्क्रिन फेसमा यस्तो राम्रो देखिने हुन्छ अनि मोडल किन युज गर्नुहुन्छ भनेर मलाई धेरै फ्यानहरूले पनि मलाई सजेसन दिनुभयो होइन। मलाई पनि खेल्न मन त हो, अब राम्रो भिडियोमा त्यत्तिकै अब खेल्छु भनेर पनि पाइँदैन फेरि होइन, एउटा त्यो दिन कुर्न पर्ने रहेछ।
पाइँदैन।
यति बेला चाहिँ यो गीतमा चाहिँ मलाई त्यस्तै मिल्यो जुर्यो भनौँ होइन, म खेल्दिनँ भन्दा पनि मलाई होइन ठिक छ तपाईँको राम्रो छ तपाईँले गर्नु सक्नुहुन्छ भन्ने त्यस्तै आएर टिमबाटै म खेलेँ। तर जसस्वरूप राम्रै प्रतिक्रिया पाएको छु र म आफै सिङ्गर भएको कारणले मेरो गीतमा म आफै देखिँदाखेरि मैलाई नै प्लस हुन्छ।
एउटा जस्टिफाई पनि गर्न सकियो होइन, गीतको फिलिङ अनुसारको पुरा भयो।
हो सकियो, मेरो चाहना पनि पुरा भयो, त्यसरी मैले हात हालेँ, कोसिस गरेको छु।
एनिवेज, सुन्दै हुनुहुन्छ अहिले के छ नेपाल, र तपाईँलाई पनि केही कुराकानी गर्न मन छ गायक कृष्ण काफ्लेज्यूसँग भने कल गर्नुहोस् 55 41 906मा। गङ्गाजी कोही हुनुहुन्छ लाइनमा भने पास गर्नु होला। हेलो,
दाइ नमस्ते,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म वरुण चञ्चले यहाँ नारायणटारबाट।
वरुणजी, के छ हालखबर?
ठिकै छ दाइ, प्रोग्राम सुन्दै बसिरहेको थिएँ।
अनि को हुनुहुन्छ हामीसँग थाहा छ आज?
आज कृष्ण काफ्ले दाइ।
अनि उहाँको गीत कतिको मनपर्छ?
अब मैले छक्का पन्जा हेरेपछि त एकदम मनपर्छ।
ल उहाँसँग केही कुराकानी गर्न मन छ भने गर्नुहोस् न त। ल
ए हुन्छ दाइ नमस्ते।
हेलो वरुणजी नमस्कार। नमस्ते नमस्ते, एकदम ठिक छु, तपाईँको सुनाउनुहोस्।
अनि के छ खबर?
मेरो नि एकदम ठिक छ। अब यो के छ नेपाल प्रोग्राम सुन्दै थिएँ, हजुरको नि एकदम आगमन भयो है।
हजुर हजुर,
अब सुनमा सुगन्धै थपिदिनु भयो।
एकदम thank you so much.
Varunji चाहिँ हाम्रो एकदम रेगुलर कलर हुनुहुन्छ के छ नेपालको, त्यस्तै कान्तिपुर उहाँ एकदम सुन्नुहुन्छ।
ओ ओ ओ ओ हजुर हजुर,
र वरुणजी, तपाईँलाई उहाँको गीत सुनेर उहाँलाई केही यसो भन्न मन छ भने, प्रतिक्रिया केही छोड्न चाहनुहुन्छ भने प्लिज छोड्नुहोस् न।
अब यो गीत सङ्गीत क्षेत्रमा लाग्दाखेरि होइन, उहाँले कति वर्ष भयो यो गीत सङ्गीत क्षेत्रमा लागेको, उहाँलाई म यो प्रश्न गर्न चाहन्छु।
म चाहिँ एक दशक अहिले चल्दैछु। म 10 वर्षको हाराहारीमा अहिले साङ्गीतिक क्षेत्रमा म प्रेजेन्ट छु अझै।
हजुर, अब तपाईँले यो के अरे मोडल अब भिजुअलमा पनि खेलेको छु भन्नुभयो होइन, त्यो चाहिँ मैले हेर्न पाएको छुइनँ होइन, मलाई कस्तो हेर्ने एकदम रहर जागेर
हजुर हजुर हजुर, एकछिन पछाडि पक्कै पनि हेर्न पाउनुहुन्छ।
र त कस्तो हेर्ने एकदम रहर जागेर आयो होइन।
हजुर हजुर,
अब जे होस् तपाईँलाई अब साङ्गीतिक क्षेत्रमा अब यसरी नै हामी जस्ता श्रोता अब हजारौँ नेपालीहरूको मन जित्दै जानुहोला। तपाईँलाई अब साङ्गीतिक क्षेत्रको एकदमै लाखौँ लाख शुभकामना है।
धेरै धेरै धन्यवाद यहाँलाई।
ए हुन्छ दाइ। अनि अरू तपाईँलाई यो क्षेत्रमा लाग्न कोबाट सपोर्ट मिलेको हो?
सपोर्टको हिसाबले अब सुरुमा त म घरदेखि म्युजिक क्षेत्रमा लाग्छु भनेर आउँदाखेरि घरबाट चाहिँ त्यति सपोर्ट थिएन मलाई, किनकि म्युजिक क्षेत्र भनेको एउटा अन्यल हो होइन, र आफू सिकेको पनि नहुँदाखेरि र एउटा हुर्के बढेको छोरो चाहिँ एउटा कमाउने बेलामा एउटा उल्टै इन्भेस्ट हुने बाटोतिर हिँड्दाखेरि दुःख लाग्छ जसको पनि परिवारमा होइन।
हजुर हजुर हजुर।
र त्यस्तै त्यस्तै सहेर पनि आजसम्म अहिले गीतहरू राम्रो राम्रो गीतहरू मिडियामा बजेको कारणले अहिले चाहिँ निकै नै घरबाट चारैतिरबाट राम्रो प्रतिक्रिया पाएर।
त्यो छ। अब तपाईँको गीतहरू एकदम राम्रो छ। यो छक्का पन्जा मुभीको त झन् एकदम राम्रो, मलाई छक्का पन्जा मुभीको गीत यो एकदम राम्रो लागेको होइन।
हजुर हजुर, thank you.
अब यस्तै श्रोताहरूको मन जित्दै जानु होला। अब फेरि नि मैले अब वान्सर शुभकामना दिन चाहेँ होइन।
Okay, thank you so much again.
अनि वरुणजी, हजुर हजुर, कहाँ किन आत्तिनुहुन्छ, म छु यहीँ।
दाइ म सानो म्यासेज छोड्छु न अनि।
ल सानो मेसेज छोड्नुभन्दा पहिला गीत चाहिँ रोज्नुहोस् त।
गीत मलाई कुन भने एकछिन है दाइ, म यहाँ लिस्ट लेखेको थिएँ,
हजुर हजुर,
मैले यहाँ लिस्ट हेर्छु ल।
हस् हस् हस्।
यो जुन तारा सोचे भन्ने छ नि एउटा।
हो, यो गीत रहेको छ यो सुगम पोखरेलको आवाजमा होइन त?
दाइ अब यो के अरे कृष्ण काफ्ले दाइको कुनै गीत बजाउन मिल्दैन?
उहाँको गीत त हामी बजाउँछौँ, अघि सुरुमा पनि बजाइहाल्यौँ, उहाँलाई पनि गाउन लाउँछौँ होइन, त्यही भएर तपाईँ चाहिँ कहीँ नजानु होला है।
हजुर।
सुनिराख्नु होला प्लिज.
उहाँको तपाईँले लाइभ अनप्लग भर्सन पनि सुन्न पाउनुहुनेछ। यो गीत अहिले चाहिँ तपाईँको रोजाइमा परेको गीत म बजाउने छु, 10 जनालाई डेडिकेट गर्न पाइयो है त वरुणजी?
ए हुन्छ, म त साथी सम्झिन पाइँदैन होला भनेर डर लागिरहेको थियो।
हस्, पाइन्छ नि, अब किन नपाइनु, 10 जना पाइन्छ।
अब बोनसमा त एकदमै हाम्रो आज पाहुनाको रूपमा आउनु भएको छ के छ नेपालमा दाइ कृष्ण काफ्ले दाइलाई अब साङ्गीतिक क्षेत्रको एकदमै शुभकामना सहित अब बज्ने गीत सुनेर एकदम इन्जोय गर्नुहोला। अनि हामी जस्तो श्रोताहरूको त अझै पनि मन जित्दै जानुहोला, उहाँलाई फेरि पनि शुभकामना दिन चाहन्छु है।
Thank you so much.
Must welcome. अनि त्यसै गरी अब एकदमै हँसिलो रसिलो अनि एकदमै ह्यान्डसम ब्रो अब आशिष दाईको लागि, अनि अब रेडियो कान्तिपुर सुनेर बस्ने सम्पूर्ण श्रोताहरू अनि 10 जना साथीहरू हुनुपर्दाखेरि गीता केसी बिरामी हुनुहुन्छ, अनि दिपेश खवास नि बिरामी हुनुहुन्छ, उहाँहरूलाई गेट वेल छन् भन्न चाहन्छु।
हजुर,
अनि त्यसै गरी अपकमिङ डेमा जन्मदिन मनाउने एकदमै मिडिया प्रेमी साथी हुनुहुन्छ गणेश श्रेष्ठ, उहाँलाई अब जन्मदिनको शुभकामना एडभान्समै भन्न चाहन्छु। अनि मेरो एकदमै हार्टली फ्रेन्ड प्रकाश रुपेल सुसेली अनि एकदमै प्यारो काले कैलाश कटुवालाई एकदम मिस गरिरहेको छु भन्न चाहन्छु। अनि रमेश सोहन राई, अनि प्यारो साथी हुनुहुन्छ खड्गा सुब्बा, लक्ष्मी राई, पार्वती खत्री, दिपराज वालिङ पूर्वेली, अनामिका बस्नेत, आरके थापा,
लौ न, 10 जना भएन र वरुणजी।
अनि समीक्षा लिम्बू अनि आइसिक मिस गरिरहेको छु भन्दै टेक केयर, बाई।
हस् त, झेली गर्नुहुन्छ होइन हाम्रो श्रोताहरू, के गर्ने अब सबैजनाको पालो पुऱ्याउनु पर्दाखेरि है मैले 10 जनाको नियम ल्याउनै पर्ने हुन्छ।
हो नि,
एनिवेज, गीत रोजिसक्नु भएको छ उहाँले, गीत बोल रहेको छ मायाले भुलेको भन्ने। यो गीत चाहिँ मुभी कारखानाबाट रहेको छ, सुगम पोखरेल र निकिता थापाको आवाजमा, जुन हामी सुनाउनेछौँ ब्रेकपछि। एकैछिन हामी व्यापारिक विश्रामतर्फ लाग्छौँ, त्यसपछि कृष्ण काफ्लेज्यूसँग कुराकानी पनि हुने नै छ, तपाईँले पनि कुराकानी गर्न पाउनुहुनेछ र गीत सङ्गीत पनि हामी सुन्ने नै छौँ। सुन्दै गर्नुहोला के छ नेपाल। के छ नेपाल सुन्दै हुनुहुन्छ आशिषको साथमा, मसँग हुनुहुन्छ आज गेस्टको रूपमा कृष्ण काफ्लेज्यू। त्यस्तै अब त बाहिर पनि कृष्ण, म त एकदम बाहिर पनि कृष्णजी, भित्र पनि कृष्णजी हुनुहुन्छ होइन। र एकदम मिल्यो।
मिल्यो।
अब कतापट्टि भन्दाखेरि जे होस् मेरो आँखा हेर्नु होला, मैले जसलाई जे भन्छु त्यही चाहिँ उत्तर दिनुपर्ने हुन्छ है। र यहाँ कृष्ण पनि हुनुहुन्छ अहिले हामीलाई फेसबुकमा नमस्कार भन्नुहुन्छ धेरैजना साथी होइन, बोल्नु न दाजु हौ, तपाईँले गफ गरेको केही सुनिँदैन, त्यस कारणले बोल्नु पर्यो भन्नुभएको कारणले गर्दाखेरि गीतलाई अलिक छुट्याएँ मैले। भर्खरै मात्र सुन्दै हुनुहुन्थ्यो सुगम पोखरेल र निकिता थापाको आवाजमा मायाले बोलेको भन्ने गीत कारखाना मुभीबाट, जसमा चाहिँ मेरो फेभरेट हिरोइन हुनुहुन्छ है वर्षा शिवाकोटी।
वाउ,
यो भनिदिइहालेँ मैले। एनिवेज कृष्णजी, अब ब्याक टु the topic भन्नु पर्यो है।
ओके,
तपाईँको भिडियो आज हामी यहाँ सेयर पनि गर्छौँ युट्युबमा, हिजो मात्र तपाईँले युट्युबमा राख्नुभएको छ।
हजुर, युट्युबमा, हजुर हजुर
अब मलाई पनि अलिअलि गुनगुनाउँछु क्या म कहिलेकाहीँ, तर कसैले मलाई होइन आशिष दाई तपाईँले चाहिँ कृष्णजीसँग सँगै गाउनु पऱ्यो भने मलाई डर लाग्छ क्या, होइन तपाईँ अब यति माझिएको गायक हुनुहुन्छ, तपाईँलाई चाहिँ त्यस्तो भएको भएन?
हजुर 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 हजुर, होइन त्यस्तो त होइन,
तपाईँको भिडियो खेल्दाखेरि जुन तपाईँको को स्टार हुनुहुन्छ उहाँ हुनुहुन्छ आशिषमा नकर्मी, उहाँको एक्टिङ असाध्यै राम्रो छ, तपाईँलाई चाहिँ त्यस्तो अब उहाँसँग गर्ने भन्ने जस्तो भयो कि वा सजिलै भयो उहाँले गर्दा?
आशिष नकर्मीसँग राम्रो छ एकदमै। होइन यस्तो थियो, अब आफू भिडियो खेल्ने भने पछाडि सुरुमा एउटा छुट्टै इनर्जी आएको थियो ममा होइन, तर बाहिरबाट सोचे जस्तो र फिल्डमा गइसके पछाडि चाहिँ फरक पर्छ नै पर्छ होइन।
हुँदैन हुँदैन। हजुर।
र उहाँसँग अब यति धेरै मुभीहरूमा भिडियोहरूमा खेलेर निखारिनु भएको मान्छे, म त क्यामेराको अगाडि अब लाटोले केरा हेरेर चाहिँ के गर्दा के हुने हो भन्ने कुरै आउटपुटै आफूलाई थाहा नभए पछाडि त्यो सानोतिनो कमजोरीहरू हुनसक्छ होइन, मबाट नि भएको छ होला। अनि तर उहाँसँग काम गर्नलाई मैले धेरै नै एकदमै सजिलो फिल पाएँ मैले, किनकि फ्रेङ्कली हुनुहुन्थ्यो, हामी पहिलेबाट क्लोज पनि थियौँ, कुराकानी भेटघाट भइराख्ने होइन। सायद मैले टप लेभलको आर्टिस्ट जोसँग मेरो भेटघाटै भएको छैन, बोलेकै छैन, अनि उहाँसँग खेल्न मात्रै मन पराउँछु र खेलेँ भने त्यति बेला चाहिँ ध्वस्तै पार्थेँ मैले। अनि उहाँसँग चाहिँ त्यस्तो चाहिँ अलि भएको छैन।
ठिकै छ, गफ गाफ हामी गर्ने नै छौँ, तर धेरैजनाले चाहिँ होइन कृष्णजीको यहाँसम्म आइसकेपछि एउटा लाइभ भर्जनमा गीत त सुन्नै पऱ्यो भन्नुभएको थियो। अघि वरुणजीले पनि रिक्वेस्ट पठाउनु भएको थियो होइन, एउटा गीत त हामीले गाइसक्यौँ छक्का पन्जा मुभीबाट, देख्न चम्पा र सुन न चम्पा।
हो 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 हो, ए
अब तपाईँको यो जुन हामीले गीत हटसटमा राखेका थियौँ त्यो गीत अलिकति गुनगुनाउनु पऱ्यो है।
हटसटमा राखेको। ओके, म मेरो एल्बम आवाजबाट लाइँदैन माया पिरती सम्पूर्णमा छ। लाइँदैन माया पिरती तिथि र मिति तोकेर भन्न जति सजिलो छ, भन्न जति सजिलो छ, मिल्दैन दिन जोखेर, चल्दैन जीवन यसरी, मायामा हिसाब खोजेर, चल्दैन जीवन यसरी, मायामा हिसाब खोजेर। Thank you.
ताली बज्दैछ पक्कै पनि। यता मात्र होइन, हामीलाई सुनेर बस्नुहुने श्रोताले पनि ताली बजाउँदै हुनुहुन्छ होला। अहिले भने एकजना श्रोताको कल लिइहाल्छु। 55 41 906 को लाइनमा कोही हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ। हेलो हेलो, नमस्कार,
हेलो दाइ नमस्ते,
को बोल्दै हुनुहुन्छ?
म सबिना मगर धनकुटाबाट।
सबिनाजी, भर्खरै तपाईँले गीत सुन्नुभयो त?
हजुर सुने दाइ, सुन्नु त
को हुनुहुन्छ थाहा छ आज हामीसँग?
नाम नै भर्खर सम्झिराखेको थिएँ, बिर्सेँ दाइ।
त्यस्तो गर्नु भएन है, मलाई घाटा लाग्छ।
हामीसँग हुनुहुन्छ एकदमै अहिले चर्चित हुनु भइरहनु भएको कृष्ण काफ्लेजी हुनुहुन्छ। उहाँले चाहिँ
हजुर कृष्ण चाहिँ अलिक आइराखेको थिएँ, काफले भन्नु चाहिँ बिर्सेको।
अब ठिक छ, अब नबिर्सिनु।
भित्र कृष्ण काफ्ले हुनुहुन्छ, बाहिर कृष्ण भण्डारी हुनुहुन्छ है मसँग।
उहाँ पनि कन्फ्युज हुनुभयो।
ल तपाईँले यसो ल गीत सुनिहाल्नुभयो होइन कृष्णजी, मलाई तपाईँको आवाज यस्तो यस्तो लाग्यो, यो चाहिँ केही भन्न मन छ भने भन्न सक्नुहुन्छ है।
हजुर भन्नु खासै केही छैन दाइ, मैले मुभी पनि हेरेको छुइनँ कि, अनि राम्रै लाग्छ उहाँको सबै बोल्नुभएको शैलीहरू सबै भनौँ न।
गीत त सुन्नुभयो नि?
गीत पनि सुने, गीत पनि राम्रै लाग्छ, सबै राम्रै लाग्छ दाइ। मुभी चाहिँ हेर्नु पाएको छुइनँ।
मुभी छक्का पन्जामा देख न चम्पा सुन न चम्पा भन्ने गीत सुन्नुभएको छ?
हजुर हजुर गीत चाहिँ सुनेको तर हेर्नु चाहिँ पाएको छुइनँ हौ दाइ।
ठिक छ, अझै पनि लागिरहेछ त्यो छक्का पन्जा पनि हेर्नु होला, अनि किस्मत टू पनि हेर्नु होला।
अब छक्का पन्जा भन्दा पनि अब हाम्रो कृष्ण काफ्लेज्यूको चाहिँ म्युजिक भिडियो आएछ है, त्यो म्युजिक भिडियो चाहिँ तपाईँले यसो हेर्नु पर्यो गीतको है त।
हजुर हुन्छ दाइ, अब चाहिँ हेर्छु म।
ल तपाईँले आज कुन गीत सुनाऊ भन्नुहोस्?
आज आज मैले गीतको झलक पनि सुन्न पाएको छुइनँ दाइ, हजुरहरूकै रोजाइमा बजाइदिनुहोस् न।
हेर त, हाम्रै रोजाइमा होइन त?
हजुर हजुर दाइ।
ठिक छ, ल मेरै रोजाइमा एउटा गीत म तपाईँको लागि सुनाउँछु। तपाईँ भनेको कसलाई सुनाउन चाहनुहुन्छ? 10 जना साथीहरूको नाम लिन सक्नुहुन्छ।
ए हुन्छ दाइ। अनि फर्स्टमा हजुर लगायत कृष्ण दाइलाई पनि सुनाउन चाहन्छु है दाइ।
Thank you so much.
अनि कान्तिपुर अल फ्यामिलीलाई, अनि मेरो हस्बेन्ड हुनुहुन्छ यमराज, अनि विशेष गरी उहाँलाई, अनि मेरो छोरा समीर मगर, अनि साथीहरू हुनुहुन्छ, अनि गीता केसी, लक्ष्मी राई, पुष्पा चौधरी, सुनिता आले, उमा सापकोटा, गोमा राणा, अनि आन्टी हुनुहुन्छ यशोदा आले, अङ्कल मिन कुमार आले लगायत सबैजनालाई सुनाउन चाहन्छु।
हजुर।
नमस्ते बाबा।
नमस्ते। हामीले पनि रोक्नै सकेन, उहाँले मेरो हस्बेन्ड हुनुहुन्छ यमराज भन्नुभयो। अब यो एकदम हामीले तपाईँलाई जिस्काउनु खोजेको होइन, यो त फर्स्ट टाइम लाग्यो नि होइन कि त सबैजना
लाग्यो त्यो चाहिँ उहाँले एम राई भन्न खोज्नु भएको हो कि हामीले एम राज सुन्यौँ, तर हामी
हो कि के भन्ने, अब आफू त अनम्यारिड हो। कृष्णजीले भन्दै हुनुहुन्छ को भन्नुभयो? युवराज भन्नुभयो। युवराज न, मैले त यमराज सुनिरहेको।
ए मैले नि त्यही सुनेँ साँच्चै।
एनिवेज गीत त हामी बजाउँछौँ। I think we'll go for a break now. कि गीततर्फ लाग्छौँ? गीतैतर्फ लागौँ होला होइन। कुन गीत भन्दै हुनुहुन्छ? गीत चाहिँ अब मलाई एकदमै मन परिरहेको छ, यो रक अन 2 मुभीको गीत रहेको छ। जावेद अख्तर उहाँको बुवा, फरहान अख्तर छोरा चाहिँ गाएको होइन, बुवाले लेखेको छोराले गाएको मन्जर नयाँ भन्ने गीतको बोल रहेको छ। हिजो देश। त्यसपछि हामी आउँछौँ कृष्णजीको एउटा नयाँ गीत पनि हामीले सुन्न पाउँछौँ जस्तो लागिरहेछ मलाई होइन। एउटा लाइभ भर्जन पनि सुन्छौँ, त्यसपछि हामीले त्यो रेकर्डेड भर्जन पनि सुन्ने नै छौँ। So stay tuned to Ke Chha Nepal and on Radio Kantipur.
sure,
के छ नेपाल सुन्दै हुनुहुन्छ, कृष्णजी हुनुहुन्छ मसँग भित्र बाहिर दुवैजना। त्यो गीत लास्टको लागि थियो होइन, तपाईँले सरप्राइजै पोर गरिदिनु भयो। एनिवेज सरप्राइज के थियो भने नयाँ गीत हामी सुन्न पाउँछौँ आज कृष्ण काफ्लेज्यूको आवाजमा भनेर भन्दै थियौँ र गीतको बोल चाहिँ रहेको छ तिमीलाई कुनै पल। यो गीत हामी पहिला तपाईँको आवाजमा लाइभ सुन्छौँ, त्यसपछि फेरि रेकर्डेड भर्जन पनि हामी सुनौला।
Okay sure. यो गीत पनि मेरो म हर्षर बसेको एल्बम आवाजबाटै तिमीलाई कुनै पल टाइटल छ र जसमा पुरुषोत्तम नेउपानेकै सङ्गीत र लेखु सहायत्रीको शब्द रहेको छ होइन, अनि जसलाई मैले गाउने कोसिस गरेको छु। अनि अहिले पनि दुई लाइन लाइभ जस्तो हुन्छ, स्वीकार्नु होला र सुनेर पनि प्रतिक्रिया दिनु होला अडियो।
अब ताली तपाईँले धेरै बटुलिसक्नुभयो कृष्णजी, यो त हामीले थाहा नै छ। यो गीत पनि साह्रै मिठो लाग्यो मलाई र यो गीत हामी Recorded version पनि तपाईँहरूलाई सुनाउँदै कार्यक्रमबाट बिदा माग्ने तर्खरमा छौँ र जाँदा जाँदै आफ्नो श्रोतालाई के भन्न चाहनुहुन्छ?
Thank you so much. जाँदा जाँदै सर्वप्रथम thank you so much हजुरलाई र सम्पूर्ण कान्तिपुर रेडियो कान्तिपुरका सम्पूर्ण परिवारलाई नै मनैदेखि आभार प्रकट गर्दछु र कान्तिपुर एफएम रेडियो सुनेर बस्नुहुने सम्पूर्ण श्रोताबिनहरूमा पनि कृष्ण काफ्लेको तर्फबाट धेरै धेरै सम्झना, धेरै धेरै माया र नयाँ नयाँ गीतहरू सुनाइरहेको छु, रिलिज पनि गर्दैछु। भिडियो पनि अब मेरो एल्बमबाट मैले भिडियो पनि यहीँ हाम्रो कान्तिपुरको पेजबाट केही छिनमा मैले लिङ्क सेयर गरेर यहीँबाट रिलिज गर्छु, प्लिज हेर्नुहोला। राम्रो प्रतिक्रिया, नराम्रो राम्रो जे लाग्छ मलाई दिनुहोला भन्न चाहन्छु। Thank you so much.
Okay, र भर्खरै अब कृष्णजीले आफ्नो मनको कुरा भनिहाल्नुभयो, तपाईँले आफ्नो तर्फबाट उहाँको गीत सुनिदिने, त्यस्तै उहाँलाई माया गर्ने कुरामा कमी गर्नु भएन श्रोता, उहाँको गीत हामी बजाउने नै छौँ रेडियो कान्तिपुरमा पनि र उहाँको भिडियो पनि आइसकेको छ लाइदैन माया पिरती बोलको गीतको लागि अशिष्मा नकर्मी र उहाँ स्वयंले यो भिडियोमा एक्ट गर्नुभएको छ। यो भिडियोको लिङ्क तपाईँहरूलाई हामी फेसबुकमा सेयर गर्नेछौँ भने वेबसाइटमा पनि तपाईँले यसको लिङ्क भेट्न सक्नुहुनेछ न्यू रिलिजेस ट्याब अन्तर्गत। त्यस कारणले गर्दा यसो तपाईँलाई युट्युबमा गएर तपाईँले आफै सर्च गर्नुभयो भने पनि धेरै पर्दैन, लाइदैन मात्र लेख्नुहोस्, उहाँको आइहाल्छ होइन, टेन्सन छैन त्यसको लागि। एक दिन मात्र भयो। उहाँ के भन्न चाहनुहुन्छ?
ल जाँदा जाँदा लास्टमा मैले नाम छुट्याएँ, हाम्रो टेक्निसियन कृष्ण भण्डारी सरलाई पनि एकदमै स्पेसल धन्यवाद दिन चाहन्छु।
तपाईँ दुईजनाले चाहिँ मित लगाइदिनु पर्ला जस्तो
एकदमै हामी अलरेडी मिलै हौँ।
हो र। एनिवेज हामी चाहिँ अब यो गीत जुन नयाँ गीत आएको छ भर्खर मात्र कृष्णजीले गाउनुभयो तिमीलाई कुनै पल, यो गीत छोड्दै कार्यक्रमबाट बिदा माग्न चाहन्छु म आशिष। त्यस्तै thank you so much Krishnaji, तपाईँलाई पनि thank you so much होइन, गङ्गाजीलाई पनि thank you so much र सम्पूर्ण श्रोतालाई, फेसबुकमा हेर्नुहुने श्रोतालाई पनि धेरै धेरै धन्यवाद, फेसबुक हेरेर हामीलाई साथ दिनुभयो, thank you so much.
Okay bye, thank you so much. Okay okay bye.